त्यो पूर्व सूचना चाहिँ तपाईँको हामीलाई भइदिएको भए त मैले त्यो मेरो गाडी चाहिँ तपाईँको पत्रु गराउँदैन थिएँ नि त, होइन? बरु चाहिँ तपाईँको 20-30 हजार रुपियाँ म चाहिँ तपाईँको चाहिँ खर्च गर्थेँ, त्यो गाडीलाई चाहिँ तपाईँको नङ पुलिस लाउँथेँ होला। बसन्त कुमार नेम्बाङज्यू, मन्त्रीज्यू, तपाईँ दलाल कमिसन खोरहरूको चाहिँ तपाईँको चाहिँ संरक्षणमा हुनुहुन्छ। यातायात व्यवस्था विभागको चाहिँ तपाईँको महानिर्देशक डी साहबलाई मेरो प्रश्न छ, तपाईँहरू कमिसन खोरहरूको चाहिँ तपाईँको चाहिँ संरक्षणमा हुनुहुन्छ।
जस्तै तपाईँहरू अहिले पछिल्लो समयमा चाहिँ एउटा लडाइँ लडिरहनु भएको छ होइन, एउटा न्यायिक लडाइँ लडिरहनु भएको छ। तपाईँ जुन 1200 सिसी र 800 सिसीको सम्बन्धमा चाहिँ पहिला 800 सिसी चलाइराखेका थिए, पछाडि 1200 सिसी मापदण्ड हुनुपर्छ भन्ने एउटा मापदण्ड ल्याइएको छ। यसमा कानुनी लडाइँ लडिरहनु भएको छ। खास यो के भइरहेछ अहिले?
अब कानुनी लडाइँ तपाईँले भनिहाल्नुभयो। कानुनी लडाइँ चाहिँ तपाईँको अब हामीले पाटन उच्च अदालतमा चाहिँ तपाईँको अब अस्ति चाहिँ तपाईँको 27 गते तारिक थियो, त्यो तारिक लिइयो र 15 दिने फेरि तपाईँको बाटोको चाहिँ तपाईँको म्यादलाई आदेश गराउनु भएको छ अदालतले। त्यो भित्रमा चाहिँ तपाईँको कति कति र कति मितिको चाहिँ तपाईँको निर्णय हो त्यो लिएर आउनुहोस् भनेर चाहिँ तपाईँको 15 दिनको आदेशमा उहाँले ल्याउनु भएन। अब फेरि चाहिँ नि तपाईँको चाहिँ 15 दिनको आदेश गर्नुभएको छ। यो 15 दिन आदेशभित्रमा सम्भवतः उहाँहरूले ल्याउला भन्ने अदालत, सम्मानित अदालत पनि चाहिँ बाटो उहाँहरूले पनि हेर्नु भएको छ र मैले पनि हेरिरहेको छु।
जस्तै यो आम सर्वसाधारणलाई थाहा नहुन सक्छ, 800 सिसी भनेको के हो, 1200 सिसी भनेको के हो, के खास के हो भन्ने कुरो अलिकति अलमल हुन सक्छ, उहाँलाई सजिलै बुझ्न सक्नुहुन्न होला। अलिकति बुझाइदिनुहोस् यो चाहिँ कस्तो।
यो चाहिँ तपाईँको यातायात व्यवस्था विभागको डिजी महानिर्देशक चाहिँ तपाईँको मधुसूदन बुर्लाकोटीज्यू हुने बेलामा र यातायात मन्त्री नेपाली कङ्ग्रेसको चाहिँ तपाईँको रमेश लेखकको पालामा चाहिँ सबै चाहिँ तपाईँको ट्याक्सीभित्रको चाहिँ तपाईँको गैर जिम्मेवारी संस्थाहरू, मजदुर सङ्गठनहरू, ट्रेड युनियनहरू चाहिँ तपाईँको चाहिँ एउटा संयुक्त चाहिँ तपाईँको छलफल बसेर 2072 सालमा चाहिँ तपाईँको यसको वर्गीकरण गरेको थियो। त्यो वर्गीकरणमा चाहिँ के थियो भन्नु होला भनेदेखि व्यवसायीले तपाईँको आफ्नो आर्थिक क्षमताको चाहिँ तपाईँको हैसियतमा ट्याक्सी लिन पाउनुपर्छ भन्ने ढङ्गबाट चाहिँ तपाईँको त्यो 72 सालमा चाहिँ एउटा ट्याक्सीको चाहिँ तपाईँको वर्गीकरण गरेको थियो। वर्गीकरणमा के हो त भन्दाखेरि अलिकति कम पैसा हुनेले 800 सिसी लिन पाइयो, त्योभन्दा अलिकति बढी हुनेले चाहिँ तपाईँको चाहिँ 1200 सिसी लिन पाइयो, त्योभन्दा पनि बढी हुनेले चाहिँ तपाईँको 1300 चाहिँ तपाईँको सिसी लिन पाइयो।
यो
त्यसलाई चाहिँ 1200 र 1300लाई चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ नामाकरण गरिरहेछ भन्दाखेरि 1200लाई डिलक्स, 1300लाई चाहिँ चाहिने तपाईँको चाहिँ सुपर डिलक्स भनेर चाहिँ तपाईँको चाहिँ वर्गीकरण गरिरहेको थियो।
गरियो
भनिसकेपछि अब त्यसमा चाहिँ तपाईँको भाडा चाहिँ 1200 सिसी र चाहिँ तपाईँको चाहिँ 1300 सिसीलाई चाहिँ 20% चाहिँ तपाईँको भाडा चाहिँ तपाईँको चाहिँ बढी चाहिँ तपाईँको दिने भनेर त्यो चाहिँ तपाईँको 72 सालको चाहिँ तपाईँको निर्णयले पनि त्यो क्याटेगोरीभित्र चाहिँ तपाईँको राखिएको अवस्था थियो भने त्यही आधारमा चाहिँ तपाईँको चाहिँ व्यवसायले चाहिँ तपाईँको ट्याक्सी किन्दै गए, होइन?
1300 सिसीको बराबरी
अब 800 सिसी त पर्याप्त मात्रामै निस्क्यो, धेरै नै निस्क्यो र 1200 सिसीको चाहिँ तपाईँको कम मात्रामा निस्क्यो, 1300 सिसीको त निस्किँदै निस्केन।
800 सिसीको किने सबैले निस्क्यो। निस्क्यो। हजुर हजुर।
भनिसकेपछि राज्यले चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको जुन प्रस्तावित मापदण्ड जुन त्यो 72 सालको चाहिँ तपाईँको निर्णयलाई चाहिँ तपाईँको चाहिँ क्रस गराइयो, क्रस गराइएर चाहिँ तपाईँको चाहिँ 1200 सिसी भन्दा तलको चाहिँ तपाईँको मुनिको चाहिँ तपाईँको चाहिँ सिसीका चाहिँ तपाईँको ट्याक्सीहरू दर्ता नहुने र 1200 सिसीको 1200 सिसी मात्रै दर्ता गरिने भनेर चाहिँ जुन त्यो प्रस्तावित मापदण्ड ल्याइयो, त्यो प्रस्तावित मापदण्डमा मेरो प्रश्न छ। त्यो प्रस्तावित मापदण्ड चाहिँ तपाईँको कहाँबाट आयो भन्दाखेरि तपाईँको यातायात व्यवस्था विभागको चाहिँ तपाईँको महानिर्देशकज्यू लगायत यातायात व्यवस्था विभागको चाहिँ जिम्मेवारी पद्धतिमा बसेका चाहिँ तपाईँको व्यक्तित्वहरूले तय गर्नुभएको रहेछ। तर त्यो विभागले चाहिँ तपाईँको 1200 सिसीको मापदण्ड तय गर्न पाइँदैन। किन भन्नु होला भनेदेखि नेपाल राजपत्र भाग 5 र खण्ड 64 को चाहिँ तपाईँको बुँदा नम्बर 5 मा पनि प्रष्ट छ। किन भन्दाखेरि त्यस्ता ट्याक्सीको चाहिँ तपाईँको क्षमता मन्त्रालयले तोकिने भनेर प्रष्ट रूपमा चाहिँ तपाईँको चाहिँ राजपत्रले चाहिँ तपाईँको चाहिँ बोलेको अवस्थामा राजपत्र भनेको तपाईँको एउटा मन्त्री र चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको सचिव स्तरले क्रस गर्न सक्ने विषय होइन। किन भन्दाखेरि यो राजपत्र संशोधन हुन्छ त कहाँनिर भन्दाखेरि तपाईँको मन्त्री परिषदले चाहिँ तपाईँको संशोधन गर्ने हो। भनिसकेपछि यातायात व्यवस्था विभागले चाहिँ किन मापदण्ड तय गर्यो भन्नु होला भनेदेखि यातायात ऐन धारा 49 को दफा 153 को 6 मा टेकेर हामीले नै बनाउन चाहिँ तपाईँको चाहिँ सकिँदैछ मापदण्ड भनेको छ। तर 153 को 6 मा चाहिँ तपाईँको चाहिँ मैले चाहिँ तपाईँको हेर्दाखेरि त्यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको विभागको अधिकार चाहिँ के छ भन्नु होला भनेदेखि आन्तरिक जाँचबुझ गरिने, र ट्याक्सीको चाहिँ तपाईँको आवश्यक मापदण्डहरू पनि तयार पारेर मन्त्रालयले प्रस्ताव गरिने र मन्त्रालयले चाहिँ तपाईँको निर्णय गरिसकेपछि मात्र तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ कार्यान्वयनमा आउने भन्ने कुरो उल्लेख छ। भनिसकेपछि अहिलेको हकमा त तपाईँको त्यो मापदण्ड तय नै तपाईँको विभागले गर्यो नि त। त्यहाँनिर हो नि त मेरो नीतिसँग च्यालेन्ज हो। यातायात व्यवस्था विभागले मापदण्ड तय गर्नै पाइँदैन। हेर्नुहोस्, भनिसकेपछि अब जुन त्यो चाहिँ तपाईँको प्रश्न आउन पनि सक्छ, कहाँनिर आउन सक्छ भन्दाखेरि तपाईँहरूलाई समस्या चाहिँ कहाँनिर भन्ने प्रश्न पनि आउन सक्छ।
हो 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 हो।
हामीलाई समस्या कहाँनिर हो भन्दाखेरि तपाईँको मेरै हकमा पनि मैले चाहिँ तपाईँको लोन लिएर लोन पनि मैले एप्रुभ गरेँ, त्यसपछि तपाईँको मेरो गाडी पनि पत्रु गरेँ, किनभने गाडी चलाउन नसक्ने अवस्था, यसको फेरि एउटा प्रावधान छ है। फेरि 15 वर्ष चाहिँ तपाईँको स्वैच्छिक मैले चाहिँ तपाईँको पत्रु गराउन पाइयो, 20 वर्ष अनिवार्य गराउनुपर्छ भनिसकेपछि त्यो 15 वर्षभन्दा मुनिको पनि के छ भन्दाखेरि दैविक प्रकोप परेमा, दैविक प्रकोप भित्रमा परेमा, भिरबाट झरेमा, ठुला ठुला चाहिँ तपाईँको दुर्घटना भयो भने चल्ने अवस्था भएन भने तपाईँले स्वतः चाहिँ तपाईँको चाहिँ यसको सट्टा चाहिँ तपाईँको भर्ना लिन सक्नुहुन्छ भन्ने त्यही 2072 सालको चाहिँ तपाईँको एउटा निर्णयभित्र चाहिँ तपाईँको परेको छ।
हजुर हजुर।
भनिसकेपछि अब हामी चाहिँ तपाईँको चाहिँ त्यो 800 सिसी ट्याक्सी चाहिँ मैले चाहिँ लगेर घरमा छोपेर राखेको छु, लोन पनि मेरो एप्रुभ भइसक्यो। हिमालय ब्याङ्कले चाहिँ तपाईँको यता दर्ता गर्दैन यातायातले, हिमालय ब्याङ्कले चाहिँ तपाईँको मेरो गाडी चाहिँ तपाईँको ल्याएर मैले त दुई पैसा कमाउनलाई चाहिँ तपाईँको चाहिँ इन्कम गर्नलाई चाहिँ मैले ट्याक्सी किन्ने हो, म व्यवसायको चाहिँ तपाईँको हिसाबले मैले लगानी गर्ने हो। भनिसकेपछि अब ट्याक्सी दर्ता हुँदैन, यता ब्याङ्कले चाहिँ तपाईँको हामीलाई चाहिँ तपाईँको च्यापेको च्यापेछ, दुई किस्ता चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको हामीले हालिसकेको छ, गाडी चाहिँ तपाईँको घरमा ल्याएर छोपेर राखेको अवस्था छ। भनिसकेपछि हामीलाई त तपाईँको उपभोक्ता चाहिँ तपाईँको चाहिँ यो पूर्व सूचनाको चाहिँ तपाईँको हक 2064 र तपाईँको दफा 3 र 7 अनुसारले चाहिँ तपाईँको हामीलाई सूचनाको हक पनि वञ्चित गरायो नि त।
तर यहाँले जस्तै गाडी छोपेर राखेको कुरा गर्नु भने के यो 800 सिसी भएको चलाउन नपाउने भनेर तपाईँहरू लुगा छोपेर राख्नु भएको हो कि अन्य कारणले राख्नुभएको हो?
होइन, यहाँ के भयो भन्नु होला भनेदेखि हामी काम गर्दै थियौँ, यातायातमा काम गर्दै थियौँ, गरिसकिसकेपछि तपाईँको विभागले जुन कि तपाईँको यो अवैधानिक मापदण्ड विभागले गर्न नपाउने मापदण्डको पत्र प्रदेश कार्यालय चाहिँ तपाईँको एकान्त कुनामा चाहिँ चिठी आइसकेपछि ल ल ल अब यो 1200 सिसी भन्दा चाहिँ तपाईँको अरू दर्ता नहुने रे, यो झ्यापै रोकिन पर्छ भनेर चाहिँ तपाईँको हामी त्यहाँ चाहिँ तपाईँको चाहिँ अब राज्य अनुसारको चाहिँ तपाईँको नियम नीति चाहिँ तपाईँको चाहिँ पुऱ्याएर चाहिँ तपाईँको हामी त्यहाँ दर्ता प्रक्रियामा जाँदै थियौँ। त्यो 81 चाहिँ तपाईँको चाहिँ रजिस्टरहरू खोसियो, 81 चाहिँ तपाईँको बन्द गरियो भनिसकेपछि भएन।
भने 800 सिसीको सबै दर्ता भएन
नभइसकेपछि त्यो पूर्व सूचना चाहिँ तपाईँको हामीलाई भइदिएको भए त मैले त्यो मेरो गाडी चाहिँ तपाईँको पत्रु गराउँदैन थिएँ नि त, होइन? बरु चाहिँ तपाईँको 20-30 हजार रुपियाँ म चाहिँ तपाईँको चाहिँ खर्च गर्थेँ, त्यो गाडीलाई चाहिँ तपाईँको नङ पुलिस लाउँथेँ होला, होइन? एउटा श्रमिकले चाहिँ तपाईँको चाहिँ चलाउनु दिएको भए पनि अहिले रोकिएको मात्रै तपाईँको 4 महिनाको हाराहारीमा पुगिसक्यो। मैले त्यो गाडी पत्रु मात्रै नगरेको भए त तपाईँको एउटा श्रमिकले चलाएर चाहिँ तपाईँको मलाई लगभग लगभग 1.5-2 लाख रुपियाँ चाहिँ तपाईँको मलाई भाडा नै चाहिँ तपाईँको चाहिँ ल्याइ बुझाइसक्ने अवस्था थियो नि त। भनिसकेपछि त उहाँले त
भनेपछि तपाईँ चाहिँ सट्टा भर्ना गर्न खोज्नु भएको क्या?
सट्टा भर्नाकै विषय भन्दैछु मैले। त्यो सट्टा भर्ना चाहिँ तपाईँको 81 रोकियो। त्यो रोकिसकेपछि तपाईँको समस्याहरू चाहिँ तपाईँको यो ट्याक्सीमा पटक पटक आउँछन्, नआउने चाहिँ होइन।
तर यहाँनिर तपाईँको पनि त अलिकति कमजोरी देखियो नि सर, जस्तै सट्टा भर्ना भइहाल्छ भनेर जथाभावी चलाएर पत्र बनाएको जस्तो पाइयो। यहाँले भन्नुभयो त्यस्तो जानकारी पूर्व जानकारी दिएको हो भने म अलिकति जतन गरेर चलाउँथेँ, रङरोगन गर्थेँ, फेरि चलाइरहन्थेँ भन्नुभयो। पछि सट्टा भर्ना नहुने भइसकेपछि मेरो गाडी पत्र गराएँ अनि मैले घाटा सहनु पर्यो जस्तो यहाँको कुरा आयो नि सर।
होइन नि सर, यो त यस्तो छ नि त। अब यो त एउटा राजपत्र मैले भने नि अघि पनि, राजपत्रमा प्रकाशित भएको कुरोलाई यो कसैले चाहिँ तपाईँको चाहिँ बिचमा छिर्की हानेर चाहिँ तपाईँको चाहिँ नीति नियम बनाउनु चाहिँ तपाईँको त्यो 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 त सबैभन्दा ठुलो चाहिँ तपाईँको गलत हो नि त। चोरको झ्यालबाट चाहिँ तपाईँको हात छिराउनु त भएन नि त। ढोका हुँदा हुँदै तपाईँको झ्यालबाट हात छिराएर चाहिँ तपाईँको मन्त्रीको काम तपाईँको चाहिँ डिजीले गरेर हुन्छ, प्रधानमन्त्रीको काम तपाईँको मन्त्रीले गरेर हुन्छ, त्यो त हुँदैन नि त। हामी त नीतिसँग टेकेर चाहिँ तपाईँको हाम्रो प्रक्रिया चाहिँ तपाईँको अगाडि बढिरहेको थियो। त्यसमाथि पनि तपाईँको पोहोर चाहिँ तपाईँको 75 सालमा चाहिँ नि तपाईँको चाहिँ रघुवीर महासेठ, पूर्व मन्त्री रघुवीर महासेठले पनि तपाईँको चाहिँ 20 वर्ष सट्टा भर्न लिनै नपाइने भन्ने खालको चाहिँ तपाईँको निर्णय गरिसकेपछि म उहाँसँग पनि पटक पटक चाहिँ तपाईँको औपचारिक छलफल पनि भयो मेरो, होइन? त्यो भइसकेपछि तपाईँको उहाँले के भन्नुभयो भने अब 20 वर्ष सट्टा भर्न हामी दिँदैनौँ, तपाईँले सकेको गर्नुहोस् भनेर चाहिँ तपाईँको उहाँले चाहिँ त्यो मौखिक रूपमा त्यसो भनिसकिसकेपछि मैले चाहिँ तपाईँको ल ठिक छ, तपाईँले चाहिँ अब यो सहमति र तपाईँको सल्लाहले 10 वर्षको महान जनयुद्ध पनि तपाईँको बन्दुकबाट मात्रै मिलेको होइन नि त। कोठाभित्र चाहिँ तपाईँको चुकुल लाएर सल्लाहले चाहिँ तपाईँको चाहिँ सब मिलेको हो भने तपाईँको यो पनि त सल्लाहले गर्न सकिन्छ भनेर चाहिँ उहाँसँग सल्लाह गरेपछि त्यसो भनिसकेपछि मैले चाहिँ तपाईँको उच्च अदालतमा चाहिँ महान्यायाधिवक्ता बद्रीबहादुर कार्की र तपाईँको माधव बस्नेतलाई राखेर यो विषयमा चाहिँ तपाईँको रिट निवेदन दर्ता गरिसकेपछि ट्याक्सी व्यवसाय को सट्टापट्टा गर्ने हकमा कुनै पनि काम कारबाही नरोक्नु नरोकाउनु भनेर चाहिँ तपाईँको आदेश गरिसकिसकेपछि यो काम चाहिँ तपाईँको चाहिँ सुचारू भएको थियो।
मिलेको
भनिसकेपछि व्यवसायको सम्पत्ति त, स्वरोजगारको सम्पत्ति त त्यहाँनिर मैले बचाएको हो नि त। हेर्नुहोस्, यो व्यवसायभित्र चाहिँ तपाईँको जसले जति चाहिँ तपाईँको कुरा गरे पनि स्वरोजगारको सम्पत्ति बचाउने मान्छे मै नै हो। किनभने यो पेसामा मैले पटक पटक चाहिँ तपाईँको चाहिँ लड्दै आएको छ, यो पेसामा चाहिँ तपाईँको पटक पटक आएका अप्ठ्याराहरूलाई चाहिँ तपाईँको चाहिँ प्रतिकार गर्दै मैले आएको छ। नीति र नियम तपाईँको चाहिँ ऐनभित्र चाहिँ तपाईँको बसेर त्यो बसेर चाहिँ तपाईँको उहाँहरू पनि बस्नु पर्यो। यो त हामी व्यवसायले बनाएको नियम होइन नि त, होइन होला। व्यवसाय र एउटा मजदुरको प्रतिनिधि त्यो नियम बनाउने बेलामा उपस्थित हुनुपर्छ होला। त्यो मापदण्ड जुन अहिले मापदण्ड प्रस्तावित मापदण्ड आयो नि, त्यो मापदण्डमा पनि त तपाईँको एउटा मजदुरको प्रतिनिधि, एउटा चाहिँ तपाईँको व्यवसायको प्रतिनिधि राखेर मात्रै मापदण्ड तय गर्नुपर्ने हो नि त। तर यो त मापदण्ड तपाईँको एकलौटी चाहिँ तपाईँको विभागले निर्णय गर्यो भनिसकेपछि यो त के हो त भन्नु होला भन्दाखेरि बसन्त कुमार नेम्बाङज्यू, मन्त्रीज्यू, तपाईँ दलाल कमिसनखोरहरूको चाहिँ तपाईँको चाहिँ संरक्षणमा हुनुहुन्छ। यातायात व्यवस्था विभागको चाहिँ तपाईँको महानिर्देशक डी साहबलाई मेरो प्रश्न छ, तपाईँहरू कमिसनखोरहरूको चाहिँ तपाईँको चाहिँ संरक्षणमा हुनुहुन्छ, तपाईँहरू स्वरोजगारको पक्षमा छैन, तपाईँहरू चाहिँ तपाईँको व्यवसायको पक्षमा छैन, तपाईँहरू श्रमिकहरूको चाहिँ तपाईँको पक्षमा छैन, तपाईँहरू दलाल र चाहिँ तपाईँको चाहिँ कमिसन खोरहरूको चाहिँ तपाईँको चाहिँ पक्षमा छ। किन छ भन्नु होला भनेदेखि यो प्रस्तावित मापदण्डमा 1200 सिसी मात्रै, यहाँ त उपभोक्ताको पनि कुरो छ। हेर्नुहोस्, उपभोक्ताले मसँग कम पैसा छ भने पनि तपाईँको 800 सिसी चढ्न पाउनुपर्छ पर्दैन, होइन? यो बजार चाहिँ तपाईँको चाहिँ प्रतिस्पर्धात्मक चाहिँ तपाईँको चाहिँ नीति उहाँहरूले ल्याउनु पर्छ पर्दैन। 1200 सिसी मात्रै गर्नु, राज्यले चाहिँ तपाईँको सिन्डिकेट चाहिँ तपाईँको हटाउँदै गर्दा 1200 सिसी मात्रै भनेर चाहिँ तपाईँको चाहिँ ट्याक्सीमा चाहिँ तपाईँको चाहिँ मापदण्ड बनाउँछ भने त्यो पनि त सिन्डिकेट हो नि त। भनिसकेपछि यस्ता चाहिँ तपाईँको चोरीका बाटाहरू चाहिँ तपाईँको अपनाएर यस्ता मापदण्डहरू बनाएको छ। यसमा मेरो चाहिँ तपाईँको चाहिँ घोर आपत्ति छ।
आपत्ति।
र चाहिँ तपाईँको चाहिँ अब यहाँ विविध कुराहरू छन् यो पेसाको, हेर्नुहोस् है। अब यो चाहिँ निजी सवारी साधन भन्ने छन्, अब यो चाहिँ अब हाम्रो चाहिँ तपाईँको उपत्यकाका चाहिँ तपाईँको ट्याक्सी चालक मित्रहरू र तपाईँको चाहिँ हाम्रो चाहिँ उपत्यकाका चाहिँ अध्यक्षज्यूहरू लगायत साथीहरूले यो निजी सवारी साधनको विषय पनि यावत कुराहरू चाहिँ बुलन्द रूपमा चाहिँ तपाईँको उठाइसक्नु भएको छ। अस्ति मन्त्रीसँग डीसँग बसेर पनि तपाईँको यसको चाहिँ एक खालको चाहिँ तपाईँको चाहिँ अब सहमतिहरू पनि भएको छ, होइन? त्यो सहमति चाहिँ तपाईँको कार्यान्वयन गर्ने हो भनिसकेपछि मेरो पनि त तपाईँको चाहिँ हाम्रो चाहिँ सानो पूर्व छाने उपत्यकाको जुन ट्याक्सी अध्यक्षज्यू हुनुहुन्छ र चाहिँ तपाईँको हाम्रो अखिल नेपाल यातायात मजदुर सङ्गठनको चाहिँ तपाईँको श्रद्धेय चाहिँ तपाईँको अध्यक्ष रामचन्द्र कार्कीज्यू हुनुहुन्छ, उहाँहरूसँग पनि मेरो कोर्डिनेसन भइरहेको छ। अब म पनि एउटा चाहिँ तपाईँको अखिल नेपाल यातायात मजदुर सङ्गठनको पूर्व केन्द्रीय सदस्य, पूर्व भन्दाखेरि तपाईँलाई अलिकति ऊ हुन सक्ला, होइन? किन भन्दाखेरि अहिले हाम्रो सङ्गठन चाहिँ तपाईँको शुद्धिकरणको चाहिँ तपाईँको अभियानमा छ। चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ सम्बन्धित निकायहरूलाई चाहिँ तपाईँको चाहिँ दलाल र तपाईँको कमिसन खोरको पक्षमा किन सरकार छ भन्नु होला भनेदेखि यो मापदण्डमा चाहिँ नि तपाईँको 1200 सिसी सेडान र त्यसमाथि 3 सिलिन्डरको मात्रै भन्नुभएको छ, होइन? 3 सिलिन्डरको चाहिँ तपाईँको चाहिँ गाडी कुन चाहिँ सोरुम छ भनेर म यहाँ नामै किटानी गर्न त सक्दिनँ, होइन? यो चाहिँ तपाईँको एउटा कम्पनीसँग छ 3 सिलिन्डरको गाडी, र त्यो 3 सिलिन्डरको चाहिँ तपाईँको गाडी चाहिँ तपाईँको चाहिँ बिकाउने र चाहिँ नि तपाईँको चाहिँ त्यो पर गाडीको चाहिँ तपाईँको अनुसारले चाहिँ तपाईँको यिनीहरू चाहिँ ब्रिकेश बोक्ने चाहिँ तपाईँको खेलमा जुन यो मापदण्ड आएको छ, यो मापदण्डमा चाहिँ तपाईँको मेरो आपत्ति छ, यो नीतिमा मेरो आपत्ति छ। र भएको कानुनलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ विद्यमान कानुनलाई चाहिँ तपाईँको उहाँहरूले चाहिँ तपाईँको चाहिँ राम्रोसँग चाहिँ तपाईँको चाहिँ कार्यान्वयन गरोस् भन्ने मेरो भनाइ हो।
हजुर, अब तपाईँहरूको माग चाहिँ के छ, के चाहिँ चाहनुहुन्छ त? यो एक लास्ट यो मेरो क्वेसन हजुरलाई।
होइन, हाम्रो माग के हो त भन्नु होला भनेदेखि 2072 सालको वर्गीकरणलाई नै कार्यान्वयन गर्नुहोस् भन्ने हो। त्यसमा उपभोक्तालाई पनि समेटिन्छ, व्यवसायलाई पनि समेटिन्छ, सबैलाई चाहिँ तपाईँको चाहिँ समेटिन्छ नि त, होइन? अब अलिकति पैसा हुनेले लग्जरीपूर्ण चाहिँ तपाईँको चाहिँ ट्याक्सी चढेर जाने भयो, एसीवाला ट्याक्सी चढेर जाने भयो, पैसा नहुनेले चाहिँ तपाईँको चाहिँ 800 सिसीको चढेर जाने भयो नि त, होइन? यहाँ त कसैले कुनै पनि सिसीलाई क्रस गर्न पाइएन नि।
भनेपछि समान हुनु पर्यो यहाँकोमा।
सम्मान हुनु पर्यो, सम्मान हुनु पर्यो। उपभोक्ता पनि त तपाईँको, म पनि त उपभोक्ता हो नि, होइन? म पनि त उपभोक्ता हो, भोलि मैले ट्याक्सी उपभोग गर्नुपर्ने हुन्छ। भनिसकेपछि त यो सबैले चाहिँ तपाईँको चाहिँ समान हुने तरिकाको चाहिँ तपाईँको कानुन 2072 सालकै एउटा चाहिँ तपाईँको कानुन छ, त्यो कानुनलाई चाहिँ तपाईँको कार्यान्वयन गर्नु उचित देख्छु म चाहिँ।
ल्याउनु पर्यो।
हेर्नुहोस्।
हजुर, हुन्छ सर, यहाँलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।